फेरि प्रचण्ड र ओलीको बीचमा हिजो संवाद भयो लामो समयपछि। दिल्ली जानु अघि उहाँले भेट्नुभयो ओलीसँग, ओलीले नै प्रस्ताव लगेको विषय पनि आएको छ। यो भेटले फेरि एकपटक वामपन्थीहरूको ध्रुवीकरण र एकताको चर्चा सुरु भयो नि।
होइन नि, वामपन्थी पार्टीको नाम राख्दैमा, कम्युनिस्ट पार्टीका नाम राख्दैमा कम्युनिस्ट पार्टीहरू वामपन्थी हुँदैनन् के? अहिले ओली प्रचण्डहरू अथवा शेरबहादुर देउवाहरूको गठबन्धन भयो भने त्यो अनैतिक गठबन्धन हुन्छ। यिनै मान्छेहरूले चाहिँ नेपालमा कम्युनिस्ट पार्टीका नाममा शासन गरेका होइनन्, यिनै मान्छेहरूले चाहिँ वामपन्थीका नाममा यो मुलुकमा शासन गरेको होइन। जनताहरू यिनीहरूदेखि नै वाक्क दिक्क भएका होइनन्। त्यसले गर्दाखेरि यी ठुला पार्टीका मान्छेहरू असफल भए, यो ठुला पार्टीका नेताहरू असफल भए भनेर जनताले भनिरहेको छ, होइन, जेनजी मुभमेन्टले भनिरहेको छ। त्यसकारण फेरि सत्ता लिप्साका कारण ठुला पार्टीका मान्छेहरू, ठुला पार्टीहरू एक ठाउँमा आए भनेदेखि त्यो अनैतिक कुरा हो र जनताले अस्वीकार गर्नु।